दर्शकबिन नमस्कार, म रमित बलामी। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडियामा हाम्रो माझ हुनुहुन्छ अभियन्ता तथा पूर्व DSP Krishna Prasad Sharma KP sir. उहाँले केही समय विभिन्न विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार जस्ता विभिन्न जनचेतनामूलक कार्यक्रमदेखि लिएर अभियानहरू चलाउँदै आउनुभएका थियो र यतिखेर त्यस्तै एउटा भ्रष्टाचार र अनियमितता देशलाई खोक्रो बनाएको अवस्थामा आज मन्त्री परिषदमा रहेका व्यक्ति पक्राउ परेको अवस्था छ, जुन मोहरा हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यो भर्खरै पक्राउ परेको थियो नि जुन मोहरा, यसको विषयमा के?
अनि वास्तवमा यहाँको प्रश्नलाई सम्मान गर्दै देशको विगतमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचार, अपराधजन्य प्रकृतिका विषयहरूलाई राज्यका चाहिँ षड्यन्त्रमा रहेका नेतृत्वहरूले चाहिँ के भन्दाखेरि एक आपसमा मिलेर संलग्न रहेर अपराध कर्मीहरूलाई नै के भन्दा अगाडि बढाएर मिलोमतो गरेर भगाएर चाहिँ देशको चाहिँ हकमा, मुलुकको हकमा, जनताको हकमा, राष्ट्रिय एजेन्डाको बहस नभएर भ्रष्टाचार कसरी गर्न सकिन्छ, तस्करी कसरी गर्न सकिन्छ, देशको चाहिँ यो चाहिँ देशलाई कसरी चाहिँ के भन्दाखेरि परचक्रीलाई जिम्मा दिन सकिन्छ भन्ने खालको चाहिँ परिस्थिति विद्यमान थियो भने अहिलेको वर्तमान गठबन्धनबाट एउटा चाहिँ आशाको किरणमा रहेका र विगतका प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीज्यू र चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले एउटा चाहिँ के भन्दा युवालाई अगाडि बढाएर देशको समृद्धि, विकास र भ्रष्टाचारको अन्त्य गर्नको लागि केही काम गर्नुपर्छ। सुन तस्करीमा भनौँ यो अब विभिन्न चाहिँ के भन्दा लाउडादेखि लिएर तपाईँको चाहिँ के भन्दाखेरि एउटा ओम्नी काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर एनसिल काण्डदेखि लिएर अब तपाईँको चाहिँ के भन्दा विभिन्न खालका जग्गा अतिक्रमण काण्डदेखि लिएर त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन भित्राउने होइन, तस्करी गर्ने, राष्ट्रको राजस्व छल्ने, आफ्नो पदको दुरुपयोग गर्ने, पद्दा पद पावर शक्तिलाई भनौँ के गर्ने भन्दाखेरि आफ्नो अनुकूल प्रयोग गरेर देशलाई खोक्रो बनाएको, राष्ट्रिय अर्थतन्त्रलाई भनौँ धाराशाही पारेको, देशको अस्मिता, अखण्डता, राष्ट्रिय स्वाधीनता समेतमा प्रश्न चिन्ह खडा भएको अवस्थामा अहिले आएर विगतबाट नै चर्चामा आएको चाहिँ एउटा सुन प्रकरणको परिस्थितिमा अहिले चाहिँ वर्तमान चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूबाट जुन एउटा कदम, पहली कदम भएको छ, आजै चाहिँ के भन्दा कपिल वस्तुबाट रोल्पातर्फ चाहिँ लुक्न भाग्दै गर्न लागेको अवस्थामा चाहिँ पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको छ प्रहरीले। त्यसैले उहाँका छोरा भनौँ उहाँको छोरा पनि पूर्व पक्राउ भएको अवस्था पनि विद्यमान छ। अहिले चाहिँ के भन्दा अहिलेको सरकारले जोसुकै होस्, जुनसुकै उच्च कर्मचारी किन नहोस्, उच्च नेतृत्व किन नहोस्, पूर्व मन्त्री नै किन नहोस्, सांसद नै किन नहुन्, यी भनौँ घटनामा संलग्न भएका, राष्ट्रलाई दोहन गरेका, जनता र जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका, युवाहरूलाई चाहिँ विदेशिन बाध्य भएका, यो देशलाई चाहिँ के भन्दाखेरि अनिर्णयको बन्दी बनाएका चाहिँ देशका चाहिँ के भन्दाखेरि यी चाहिँ भनौँ क्यान्सरहरूलाई पक्राउने क्रम जारी रहेको अवस्था छ। र अस्ति भर्खर मात्रै के भन्दा उच्च स्तरीय चाहिँ छानबिन सुनको चाहिँ तस्करीको छानबिन समितिले एउटा चाहिँ लिस्ट चाहिँ के भन्दा संलग्न व्यक्तिहरूको लिस्ट चाहिँ अहिलेको वर्तमान गृहमन्त्री मतलब रवि लामिछानेज्यूले दिएको अवस्था थियो। उहाँले प्रधानमन्त्रीज्यूको लाई चाहिँ देखाएर उहाँबाट निर्देश गो हेड होइन फर the चाहिँ arrest all corrupted leader you should be arrest them भन्ने खालको चाहिँ एउटा परिस्थिति जन्मेर अहिले चाहिँ के भएको छ भन्दा आजै तपाईँको चाहिँ के भन्दा महराजी चाहिँ पक्राउ पर्नुभएको अवस्था पनि छ। अब महराको पक्राउ प्रकरणले अहिले चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा रहेका दर्जनौँ चाहिँ भ्रष्टाचारीहरू, पूर्व मन्त्रीहरू र यसैको चाहिँ ललिता निवास काण्डमा चाहिँ के भनौँ विगतदेखि नै चर्चामा आएका भनौँ अडियो रेकर्ड बाहिरिएका होइन, अब शीर्ष नेतृत्वका चाहिँ के भन्दा आर्जु देउपा, मन्जु खान जस्ता व्यक्तिहरू पनि यो काण्डमा चाहिँ मुछिएर अपराध अनुसन्धानको काममा कारवाही हुने प्रकृति देखिएको छ। र त्यसले गर्दा अहिलेको सरकारले चाहिँ के भन्दा देशको चाहिँ यो मैलो, यो सफाइ गर्ने चाहिँ यो भ्रष्टाचारको सफाइ गर्ने अभियानमा देखाएको निरन्तरतालाई देश तथा विदेशमा रहेका नागरिकहरूले, व्यक्तित्वहरूले, मान्यजनहरूले, विज्ञहरूले, विशेषज्ञहरूले अति नजदिकबाट अब देशमा केही हुन्छ कि भन्ने चाहिँ किन आशा पलाएको चाहिँ अवश्य पक्कै पनि हो। त्यसैले चाहिँ के भन्दाखेरि अहिले चाहिँ देशमा अब चाहिँ के भन्दा भ्रष्टाचारको अन्त्य हुन्छ, भनौँ समानुपातिक न्याय स्थापित हुन्छ होइन। यहाँ चाहिँ सबैको चाहिँ भनौँ जनताले चाहेको चाहिँ अब नेपाल समृद्ध नेपालको निर्माण हुन्छ, देशको विकास हुन्छ। विगतमा भएका कमी कमजोरीलाई त्यागेर अहिलेका द्वय पूर्व र वर्तमान प्रधानमन्त्रीले रवि जस्ता युवाहरूलाई साथ समर्थन दिएर अगाडि बढ्ने चाहिँ बाहेक विकल्प नरहेका कुराहरू अहिले चाहिँ के छ भन्दाखेरि अब बजारमा अथवा जनताको नजरमा चाहिँ एउटा चाहिँ परीक्षणको घडीमा अगाडि बढेको छ। यसमा चाहिँ गृहमन्त्रीको सफलताको हामीले शुभकामना पनि दिएको अवस्था पक्कै पनि हो।
तपाईँ त लामो समयदेखि प्रहरी जुन सङ्गठनमा काम गर्नुभयो, सुन चाहिँ ठ्याक्कै काठमाडौँमा कसरी छिर्छ अनि सेटिङ नै गरेर छिर्ने हो कि यहाँ तपाईँहरूलाई भित्र जुन एयरपोर्टमा बसेका मान्छेहरू छ नि, जो जो भिआइपी अलि ठुला मान्छेहरू हुनुहुन्छ, उहाँलाई पनि थोरै थोरै दिएर छिर्छ कि यो उहाँहरूलाई थाहा नपाइकन छिर्ने?
यो त सेटिङबाट छिर्ने हो नि। तपाईँको चाहिँ 3200 भए 100 कति राष्ट्रले पकडो गर्न सक्यो। विभिन्न चाहिँ हत्या, हिंसा, अपराध, ठगी वित्तीय संस्थामा विश्वमै चाहिँ विश्वका आँखा छलेर चाहिँ आएको शोभराज चार्ल्सलाई नेपाल प्रहरीले पक्रेको अवस्था पनि हो। र उस्तै उनकै बयान क्रममा चाहिँ मैले चाहेँ भने नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती पनि छिराउँछु भन्ने खालको चाहिँ सन्देश दिएको चाहिँ एउटा अपराधीले त दिएको पक्कै पनि हो। यसले के जन्मिन्छ भन्दाखेरि सेटिङबाट चाहिँ जे पनि हुनसक्छ। यहाँ चाहिँ अब भन्सारका कर्मचारीहरू, तपाईँको त्यहाँ रहेका जति विङ्सहरू, सबै सुरक्षा संयन्त्रहरू सबै मिलेर सेटिङ गरेर चाहिँ के भन्दाखेरि यो दुबईदेखि, हङकङदेखि, सिङ्गापुरदेखि, तपाईँको चाहिँ कतारदेखि, मलेसियादेखि अब के भन्दा सुनको तस्करी भइरहेको हुन्छ। यसको चाहिँ के हुन्छ, पैसा चाहिँ नेपालबाट हुन्डी मार्फत सिङ्गापुर होइन, तपाईँको हङकङ, दुबई, कतार होइन, अब हुन्डीबाट कारोबार हुन्छ। त हुन्डी पनि राष्ट्रको लागि अत्यन्त के भन्दा राजस्व घाटाको परिस्थिति हो। हुन्डीबाट बुझ्ने, त्यहाँबाट सुन चाहिँ तस्करी गरेर ल्याउने, भन्सारमा सेटिङ गर्ने, सेटिङबाट निकास गरेर चाहिँ भनौँ हजारौँ हजार चाहिँ किलो क्विन्टल नै चाहिँ अहिलेसम्म नेपालमा भित्रिएर इन्डियातर्फ गएर सेटिङ भएको अवस्था हो। नमिलिकन त हुँदैन। यसले के गर्छ, 1 किलो सुनको चाहिँ राजस्व चाहिँ झन्डै झन्डै 8देखि 12 लाख जतिको राजस्व तिर्नुपर्छ। 1 किलो सुनमा पनि हजारौँ क्विन्टलका क्विन्टल सुन छिराउँदाखेरि राजस्व झन्डै खरबौँको चाहिँ के भन्छ राजस्व चाहिँ हिनामिना भएको छ। त्यो जनतालाई मारेका छन्, देश र देशलाई लुटिरहेका छन्। सर्टेन व्यक्ति, एउटा मुठीभरका व्यक्तिले देशलाई यस्तो खन्जड अवस्थामा पुर्याएको अवश्य पनि हो। यहाँको भनाइमा सेटिङ नभइकन नमिलिकन राजस्व अनुसन्धान, भन्सार अधिकृत, सुरक्षा कर्मचारी तथा त्यो अर्थमन्त्री र विगतमा प्रधानमन्त्रीसम्म चाहिँ मिलेर चाहिँ यो सुनको तस्करी भएको अवस्था पनि हो। अझ विगतमा चाहिँ अहिलेको चाहिँ वरिष्ठ एमालेको वरिष्ठ नेता अनि राष्ट्रिय सभाका सदस्य चाहिँ तत्कालीन चाहिँ गृहमन्त्री वामदेव गौतमले भनौँ मल्होत्रा एन्ड कम्पनीलाई अब नो भन्सार, नो चाहिँ राजस्व, नो इन्क्वायरी, नो चेक गरेर चाहिँ भनौँ हजारौँ हजार क्विन्टल चाहिँ 2058 57 58मा छिराएकै अवस्था थियो। त्यसले गर्दा यो सुन लङ्का नेपाललाई के भन्दा सुनको लङ्का बनाउन थाले। अहिले तिनीहरू घरमा, भित्तामा, टोयलेटमा होइन जताततै सुनै सुन मात्रै भनौँ फलिरहेको छ। देशलाई यस्तो अवस्थामा पुर्याए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। यी भ्रष्टाचारी हुन्, दुराचारी हुन्, राष्ट्रघाती हुन्, देशप्रतिले गद्दारी गरे। त्यसले अहिले आएर चाहिँ के भन्दा यस्ता चाहिँ गद्दार गर्ने चाहिँ यो चाहिँ के भन्दा भ्रष्टाचारको र तस्करीको चाहिँ के भन्दा क्यान्सर रोगलाई देशबाटै उन्मूलन गर्नुपर्छ भनेर चाहिँ अहिले जुन एउटा गठबन्धन सरकार बनेको छ, यसले अब के आशा देखाएको हुनाले अब देशमा केही परिवर्तन हुन्छ, काया पलट हुन्छ, जनताले चाहिँ के भन्दा सुख पाउँछन्, समृद्धिको विकास हुन्छ, अर्थतन्त्र बिग्रिएको अर्थतन्त्रलाई सन्तुलित गर्ने प्रणालीको विकास हुन्छ भनेर चाहिँ प्रचण्डले पनि विगतमा जे जस्ता काम भए तापनि अहिलेको सम्मानित प्रधानमन्त्रीले अब चाहिँ देशलाई बनाउनुपर्छ। जे जस्ता कमी कमजोरी भए अब गाली गलोच चाहिँ जनताको चाहिँ भनौँ कतिसम्म चाहिँ कुराहरू सहने, अर्थलाई सन्तुलित बनाउनु पर्यो, राष्ट्रिय अर्थतन्त्रमा परेको चाहिँ यो असरलाई न्यूनीकरण गर्नु पऱ्यो। वित्तीय संस्था, लघुवित्त, मिटर चाहिँ ब्याजीहरू चाहिँ रोएका छन्, कराएका छन्, चिच्याएका छन्। अब चाहिँ भनौँ 16-17 दिनदेखि हिँडेर चाहिँ के भन्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब काठमाडौँमा आएर चाहिँ खाली खुट्टा चाहिँ रोदन गरेका छन्, आँसु झारेका छन्। यिनको पीडालाई व्यवस्थापन गर्नुपर्छ। अब हामीले गरेनौँ भने देशले पनि माफ गर्दैन, जनताले पनि माफ गर्दैन।